हेलो, गुड मर्निङ, नमस्कार, हरे कृष्ण साथीहरू। आज चाहिँ म एकै बिहान यो भिडियो स्टार्ट गर्दैछु किनकि आज चाहिँ घुम्न जाने प्लानिङ गर्नुभयो भाउजूहरूले। सो म चाहिँ यहाँ छिटो छिटो माम पकाउँदैछु। आज चाहिँ म आलु भुजुरी फ्राई गरेर खाने विचार गरेँ। सो म यहाँ रेडी गर्दैछु। आज चाहिँ म एक्लै छु, मेरो सरजी चाहिँ बाहिर काम परेर जानु भएको छ। सो म एक्लै खाँदैछु र रेडी भएर म चाहिँ बाहिर निस्किसकेँ। भाउजूहरू लिन आइसक्नु भएको थियो। सो आज घुम्न जाने चाहिँ भन्नुभयो, तर कहाँ जाने भन्ने चाहिँ मलाई थाहा भएको थिएन। अब जहाँ लानुहुन्छ त्यहीँ जाने भनेर म चाहिँ गाडीमा पसेँ र हामी चाहिँ यो उदोङसान भन्ने पहाड जाँदै रहेछौँ। यहाँनिर चाहिँ हिउँ परेको रहेछ। वाउ, कस्तो दामी हिउँ परेको रहेछ। हामी चाहिँ लगभग यहाँ आइपुगेका छौँ। अब गाडी कहाँसम्म जान्छ त्यहाँसम्म जाने भनेर चाहिँ हामी गइरहेछौँ। र यहाँनिर बाटो चिप्लो भएको कारणले माथिसम्म गाडी जान सकेन र यहाँ दाइले फर्काउँदै हुनुहुन्छ। अनि हामी चाहिँ अब हिउँ खेल्नतिर लाग्यौँ साथीहरू।
हेलो गाइस, कुदा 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 सेन्ड मी। यिनीहरूले त मलाई अच्छा 안녕하세요।
मुटु काम्छ हेलो। अहिले जस्तो देखिँदैन।
भोटेको जत्तिकै आएको छ त गाला त के हो यस्तो? जाउँ जाउँ भाउजू, यहाँ पानी पिउनु पर्छ तातो तातो।
खै ल्याउनु त मेरो फोटो किन भनेको होइन।
ल साथीहरू, अब चाहिँ हामी हिउँमा फुल्ली इन्जोय गरेर घर फर्कन लाग्दैछौँ। ओके,
सब रातो रातो भएको छ नि। असिम दरो गफ हाँके नि आन्टीलाई, दरो गफ हाँके नि आज।
ल साथीहरू, मैले चाहिँ एक वर्षलाई पुग्ने गरी हिउँ खेलेर आइसकेँ। गाला पनि रातो रातो भइसकेको छ। म चाहिँ कोरियामा हिउँ खेलेको मेमोरी चाहिँ कलेक्सन गरेर यहाँ युट्युब मार्फत राख्ने कोसिस गरेको छु, पछि बुढेसकालमा हेर्नको लागि नेपाल गएर। हस् त, आजलाई यति नै। बाई बाई, धन्यवाद हजुरहरूलाई।